महिला र पुरुष विद्यार्थीहरूको अलग अलग प्रतिस्पर्धा हुन्छ। वडा नम्बर 4 मा कबड्डी खेलको प्रतियोगिता सञ्चालन हुन्छ। कबड्डीमा पनि महिला र पुरुषहरूको अलग अलग प्रतिस्पर्धा हुन्छ। वडा नम्बर 5 मा तेक्वान्डो खेलको प्रतियोगिता सञ्चालन हुन्छ। वडा नम्बर 6 मा हाम्रो आफ्नो मौलिक एवं परम्परागत खेल रस्सीबलापा, गुल्टी चाल र बाघचालको स्पर्धा हुन्छ। वडा नम्बर 7 मा फुटबल खेलको प्रतियोगिता सञ्चालन भइरहेको छ। वडा नम्बर 8 मा जिम्नास्टिक र ब्याडमिन्टन खेलको प्रतियोगिता सञ्चालन हुन्छ। वडा नम्बर 9 मा कराते खेलको प्रतियोगिता सञ्चालन हुन्छ भने वडा नम्बर 10 मा खोखो खेलको प्रतियोगिता सञ्चालन हुन्छ। अहिले हाम्रो माझ नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष एवं आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नारायणमान बिजुक्से रोहितज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई तालीका साथ स्वागत गर्नुहुन र आसन ग्रहणका निम्ति पनि विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यसै गरी भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई पनि आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभाका माननीय सांसद सुरेन्द्र राज गोसाईज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रमुख जिल्ला अधिकारी आदरणीय उमेश कुमार ढकाल सरलाई पनि आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका उपप्रमुख आदरणीय रजनी जोशीज्यूलाई पनि आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं युवा तथा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्रीज्यूलाई पनि आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। विभिन्न खेलकुद समितिको प्रतिनिधित्व गर्दै भक्तपुर जिल्ला भलिबल सङ्घका अध्यक्ष आदरणीय विनोद चरण रायज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु।